यता पनि बनिसकेको रहेछ। ल हेर्नुहोस् है, यो साइडतिर पनि कामदारहरू चाहिँ यसरी खटिरहेछन्। यसरी स्क्याफोल्डिङको काम अब सुरु भइसकेको छ। टाउनमा पनि अब चाहिँ पुरै नै द्रुत गतिमा काम सुरु हुन थालिसकेको रहेछ। हेर्नुहोस् यहाँ चाहिँ यस्तो जेसिबी एक्सकेभेटर है, यति धेरै ल यत्रो खाल्टो भइसकेको छ क्या यहाँ त। ल झिल। ल अब चाहिँ हामी दमक छोडेर सिधै बिर्तामोडतर्फको यात्रामा अगाडि बढिसकेका छौँ। आज 2082 साल मङ्सिर 12 गते मेरो लेफ्ट साइडमा देख्नुभएको आदिवासी रङ्गशाला हो। अब यसरी यहाँदेखि चाहिँ अब बाटो चाहिँ एकदम बन्ने काम चाहिँ द्रुत गतिमा अगाडि बढिरहेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् तपाईँहरू होइन, बाटो बन्ने क्रम चाहिँ एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ। अब धुलो त अब खानै पर्यो होइन, धुलोहरू त यति आउँछ नै होइन। विस्तृत रूपमा जानकारी पाउनु हुनेछ। यो चाहिँ अब बनिसकेको आधी भाग, ओहो यता पनि बनिसकेको रहेछ। ल हेर्नुहोस् है, यो साइडतिर पनि एसियन हाइवे बनिसकेको रहेछ होइन। तर त्यहाँ चाहिँ बाइकहरू गाडीहरू हिँडेको देख्दैनौँ हामी। त्यहाँ चाहिँ अब अहिले नै सुचारू चाहिँ गरिएको छैन रहेछ। यसरी यसरी यो खन्ने काम पनि भइसकेको रहेछ होइन। बिचमा यस्तै बाटो चाहिँ छिट्टै बनिसके हामीलाई कति आनन्द हुन्थ्यो होइन। हामीले यसरी सास्ती पाइँदैन थियो। यसरी कालो पत्र छाप्ने काम द्रुत गतिमा भइरहेको रहेछ, हेर्नुहोस् है। यो चाहिँ कहाँ हो भन्दाखेरि सीतापुरी केर्खा र दमक बिचको ठाउँ हो यो होइन। यसरी कालो पत्र चाहिँ छापिसकिएको रहेछ। ओहो उताबाट आएको भए पनि हुने चाहिँ रहेछ, किनभने यहाँ अलिअलि बाइक जानेसम्म त बाटो छ नि त। यसरी छापिएको रहेछ, खुसी लाग्यो एकदम। चाहे जे होस् काम चाहिँ एकदम द्रुत गतिमा अगाडि बढ्दै रहेछ होइन। यो चाहिँ एकदम खुसीको कुरा हो साथीहरू होइन। अब अर्को कुरा चाहिँ के छ भने नि साथीहरू, अब यहाँबाट म तपाईँहरूलाई एउटा देखाउँछु है त। ल मैले चाहिँ बाइक फर्काएँ होइन, किनभने अब म यो बाटो अर्को एसियन हाइवे बनिसकेको बाटो पनि म तपाईँहरूलाई खासै बाइक गाडीहरू हिँड्दैन होइन, त्यो हिँडाएर देखाउँछु तपाईँहरूलाई है त। अब त्यो बाटो जाँदा पनि हुन्छ, तर त्यो बाटो चाहिँ के छ भन्दाखेरि पुरै जर्किङ्सहरू बेसी छ होइन। अब यहाँ बनी बनाइ भइसकेको बाटो छ। अब बनी बनाइ बनिसकेको बाटो छ भने why not use this way, बनिसकेको बाटो किन युज नगर्ने होइन। यसरी यतापट्टि चाहिँ बाटो बनिसकेको छैन भने यता चाहिँ यसरी सरर बनिसकेको छ। अब धेरै थाहा नहुने मान्छेलाई चाहिँ यही बाटो हिँड्छन्। हेर्नुहोस् न ऊ त्यो बाइकहरू कतिको जर्किङ भइरहेछ होइन, अनि क्लच पनि छिट्टै बिग्रिन्छ। तर अब अलिकति बाटो भएर हल्का थोरै, धेर पनि पर्दैन, थोरै बाटो भएर अब यसरी आउँदा भयो नि त होइन। ल हेर्नुहोस् फेरि तपाईँको मेरो अगाडि तपाईँहरू देख्न सक्नुहुन्छ होइन, अझै द्रुत गतिमा चाहिँ काम भइरहेछ एसियन हाइवे बन्ने होइन। यसो गेट थियो माओवादी कालमा बनाइएको, माओवादी कालमा चाहिँ शहीद भएका माओवादी साथीहरूको सम्झनामा गेट थियो भने त्यो गेट भत्काएर एसियन हाइवे बन्ने क्रम द्रुत गतिमा अगाडि बढिरहेको छ। अब बाटो चाहिँ यसरी धेरै जर्किङ छ, हेर्नुहोस् उफार छ, मजाले नै उफार छ होइन। ल हेर्नुहोस् धुलो पनि प्रशस्तै खाइन्छ। ल हेर्नुहोस् त अगाडि, मेरो अगाडि मितेरी बस आउँदैछ।
र यसले चाहिँ एक यस्तो चिल्लो हाइवे बनिसकेको छ। यो चाहिँ कहाँ हो भन्दाखेरि शिव सतासी धरमपुर पनि भन्छ यसलाई होइन, शिव सतासी नगरपालिका। यहाँ चाहिँ यस्तो दामी बनिसकेको छ, कत्रो फराकिलो हुँदो रहेछ क्या यो बनिसकेपछि। ल हेर्नुहोस् त, वा ल यस्तै बाटो चाहिँ हुने हो भने होइन, दमकदेखि बिर्तामोड पुग्नका लागि म्याक्सिमम् भनेको 20 मिनट क्या, 20 मिनट पनि लाग्दैन होला यार। यस्तो अनि यस्तो भएपछि त अनि बाइकको रफ्तारै होइन, बाइक पनि रिकन्डिसनमा पनि खासै लानु पर्दैन, किनभने जर्किङहरू पनि हुँदैन होइन। मात्र मोबिल चेन्ज गर्ने, तेल पनि फारो हुने होइन। मोबिल ल हेर्नुहोस् है झिलझिले, ओहो कति चेन्ज भइसकेको छ साथीहरू झिलझिले। ल हेर्नुहोस् यहाँ चाहिँ यस्तो जेसिबी एक्सकेभेटर है यति धेरै, ल यत्रो खाल्टो भइसकेको छ क्या यहाँ त। ल झिलझिले हो, ल रोडको बिच बाटोमा यत्रो खाल्टो भइसकेको छ, ल झिलझिले। ल हेर्नुहोस् त, यो भौतिक परिवर्तन भनेको चाहिँ नि साथीहरू कस्तो अनप्रेडिक्टेबल हुन्छ क्या, अब कसैलाई भविष्यवाणी नै गर्न नसकिने क्या। भौतिक रूपमा कसरी फिजिकल्ली कसरी चेन्ज हुन्छ रातारात क्या, पुरै चेन्ज। ल ल हेर्नुहोस्, यस्तो धेरै यस्तो पुलहरू त होइन, यस्तो ब्रिजहरू त अब कति बनाउनु छ क्या, कतिवटा छ बाटोमा, बाफ्रे। माइधारा आइपुग्यौँ। मेरो क्यामेरा पनि एकदम हेभी तातिसक्यो होला जस्तो लागिरहेछ मलाई होइन। चल है, अब यसो मुड खराब भयो भने अथवा घुम्न मन लाग्यो भने, अल्छी लाग्यो भने सुइँ बाइक चढ्ने अनि आउने ठाउँ हो। माई पश्चिम लागिसक्यौँ। बाटोको अवस्था यस्तो छ, पुरै जर्किङ छ। मेरो अगाडिको ब्रोले होइन यो पुरै हिलोले जुत्ता खराब हुन्छ भनेर चाहिँ जुत्ता माथि राख्नु भएको छ। पास अनि अन्डरग्राउन्ड पास यसरी बन्ने क्रम एकदम जारी छ। यहाँ चाहिँ तीव्र गतिमा द्रुत गतिमा काम भइरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। यसरी कामदारहरू चाहिँ यसरी खटिरहेछन्, यसरी स्क्याफोल्डिङको काम अब सुरु भइसकेको छ। ल हेर्नुहोस्, यस्तो द्रुत गतिमा काम अगाडि बढिरहेछ क्या। ल हेर्नुहोस् त, धेरै राम्रो काम भइरहेछ। अब यसरी अन्डरग्राउन्ड पास अनि ओभरहेड पास बन्ने क्रम जारी छ। ल चारपाने हामी चाहिँ ल चारपाने आइसक्यौँ साथीहरू होइन। बाट नै देख्न सक्नुहुन्छ भाटभटेनी सुपर मार्केट होइन, यसरी ताला लागेको छ, पुरै जलिरहेछ। ल हेर्नुहोस्, ल अब बिर्तामोडमा अब ध्वस्त भएको भाटभटेनीलाई छोडेर हामी अझै अगाडि बढ्ने क्रममा छौँ साथीहरू। ल यस्तो नाइट बसहरू सिधै आइदिन्छ क्या अगाडि। ल यहाँ पनि बिर्तामोडमा पनि अब चाहिँ पुरै नै द्रुत गतिमा काम सुरु हुन थालिसकेको रहेछ। बिर्तामोड आइपुग्यौँ, एकदम पूर्वी नेपालको भाइब्रेन्ट सिटी सहर, जल्दो बल्दो व्यस्त, अस्त त नभनौँ व्यस्त सहर होइन। कहाँ आइपुग्यौँ भन्दाखेरि बिर्तामोड आइपुग्यौँ। ल साथीहरू, आज मैले तपाईँहरूलाई दमकदेखि बिर्तामोडसम्मको बाटोको अपडेट के छ भनेर 2082 साल मङ्सिर 12 गते, अब मलाई यो भिडियो पोस्ट गर्न चाहिँ एक दुई दिन टाइम लाग्छ होला होइन। आजसम्मको 2082 साल मङ्सिर 12 गतेसम्मको अपडेट दिइरहेको छु होइन। कहाँदेखि भन्दाखेरि दमकदेखि बिर्तामोडसम्मको बाटोको अपडेट भनेर। आशा छ यो भिडियोलाई मैले यतिका मेहनत गरेर नन स्टप बोलेर अनि आफ्नो क्यामेरा तताई तताई हैन एकछिन सास नफेरिकन चाहिँ बोलेर तपाईलाई छोटो मिठो जानकारी दिने छोटो मिठो एउटा लामो भिडियो बनाएको छु साथीहरू। छोटो मिठो जानकारी दिने हेतुले एउटा लामो भिडियो बनाएको छु। आशा छ तपाईहरुले यो भिडियोलाई मन पराइदिनुहुन्छ।